नमस्कार, म डाक्टर शेर्पा, मणिरिम्बु मेडिकल सेन्टर दार्जिलिङको तर्फबाट तपाईँहरू सबैलाई belated Merry Christmas and Happy New Year भन्दै हाम्रो यो अस्तिको सिरिज प्रस्तुतिको तेस्रो चरणमा आइपुगेको छौँ। र अस्ति हामीले डिस्कस गरेका थियौँ जेनरल न्युट्रिसनको बारेमा। त्यसको बारेमा मैले स्पेसली कार्बोहाइड्रेटको बारेमा मैले त्यो जुन चाहिँ चिनी जातको छ त्यसको बारेमा मैले भने। आज प्रोटिनको र नेक्स्टमा म फेरि फ्याटको लागि गर्छु। र प्रोटिन भनेको के हो, प्रोटिन चाहिँ हाम्रो ह्युमन न्युट्रिसनको लागि कति इम्पोर्टेन्ट छ, त्यो सबै कुरोहरू म बिस्तारै बिस्तारै बताउँछु। र प्रोटिन चाहिँ हाम्रो जिउमा चाहिने अति अनिवार्य तिनवटा म्याक्रोन्युट्रिएन्ट भन्छ। प्रोटिन, कार्बोहाइड्रेट र फ्याट मध्येमा तपाईँको प्रोटिन एउटा आउँछ। र प्रोटिन चाहिँ तपाईँको प्रोटिन बिना मान्छे बाँच्दैन। र प्रोटिन भनेको के हो, पहिला त त्यसको अलिकति त्यसलाई डिफाइन गर्नुपट्टि लागौँ। एक्ज्याक्ट साइन्टिफिक डेफिनेसन मैले तपाईँलाई दिएर त्यति तपाईँलाई बुझ्नु गाह्रो पर्छ। र पनि प्रोटिन भनेको चाहिँ हाम्रो बिल्डिङ ब्लक, हाम्रो शरीरको जति पनि पार्ट छ, जस्तै हाम्रो केसदेखि सुरु गरेर यो हाम्रो छाला छ, कान छ, कानको कुरकुरे हड्डी छ, आँखा छ, यो हड्डी छ, बोन छ, ब्लड छ हाम्रो जिउमा होइन, ब्रेन छ, यिनीहरू सबैमा प्रोटिन बिना प्रोटिनको केही पनि छैन। यो प्रोटिन चाहिँ हाम्रो स्ट्रक्चरल लाइक युनिट पनि भनिन्छ हाम्रो यो जिउको होइन। र प्रोटिन चाहिँ के हो त? अब हामीले गुलियो त बुझिहाल्यौँ होइन, फ्याट पनि बुझिहाल्यौँ, अब रहेको प्रोटिन। अब तपाईँलाई प्रोटिनको इक्जाम्पल दियो भने अहिले हामीले खानापिनामा के के प्रोटिनमा के केमा प्रोटिन पाइन्छ भन्दाखेरि तपाईँ जो एनिमल प्रोडक्ट खानुहुन्छ उहाँहरूले माछा मासु अन्डा दुध घिउमा पाइन्छ। जसले एनिमल प्रोडक्ट खानु हुँदैन उहाँहरूले यो सागसब्जीमा पनि पाइन्छ प्रोटिन, ड्राई फ्रुटमा पाइन्छ। र प्लान्ट प्रोटिन पनि हुनसक्छ र एनिमल बेस्ड प्रोटिन पनि हुनसक्छ। र तपाईँको आफ्नो प्रिफरेन्स अनुसार जुन चाहिँ खानुहुन्छ त्यसलाई नै तपाईँले फलो गर्नु पर्यो। अब कतिले सोध्छ अन्त माछा मासु खानेले त प्रोटिन प्रचुर पाउँछ, तर यता भेजिटेबल खानेले त प्रोटिन त पाउँदैन भन्ने एउटा जुन चाहिँ नोसन छ त्यो चाहिँ 100% सही होइन। हजुर, एउटा कुरो चाहिँ साँचो के हो भनेदेखि भेजिटेबल खानेले चाहिँ एकदमै सतर्क हुनुपर्छ। तपाईँको चोइस भेजिटेबलमा कुन चाहिँ चुज गर्ने, जहाँ चाहिँ तपाईँले सबै किसिमको प्रोटिन पाउनुपर्छ है। माछा मासुमा त अलिकति माछा मासु खाइदियो भने कम्ती मात्रामा खाए पनि तपाईँलाई प्रोटिन पाउँछ, तपाईँको जिउलाई चाहिने पुगिहाल्छ। यता भेजिटेबल खानेहरूलाई चाहिँ अलिक गाह्रो के पर्छ भने अब केमा प्रोटिन हुन्छ केमा हुँदैन, कुन चाहिँ हुन्छ। र त्यसको इक्जाम्पलमा तपाईँले माछा मासुको बराबरको प्रोटिन खानुहुन्छ भने प्रोटिनको जस्तै यो हाम्रो के भन्छ त्यसलाई भटमास भन्छौँ, काँचो भटमास, हरियो भटमास हुन्छ, त्यसलाई एडामामे भनिन्छ होइन। सोयाबिन त अब त्यसलाई सुकाएपछि भनिन्छ। र एडामामे जुन चाहिँ छ है त्यो चाहिँ तपाईँको कम्प्लिट प्रोटिन हो। अन्त त्यो चाहिँ कम्प्लिट प्रोटिन हो, त्यसमा चाहिँ जति माछा मासु पाउँछ त्यति नै पाउनु छ। तर आजकल अब हरियो भटमास बजारमा त्यति पाइँदैन, त्यसले गर्दा तपाईँले धेरै किसिमको सब्जीहरू मिलाएर त्यसको कम्बिनेसनमा मिलाएर खानुभयो भने चाहिँ तपाईँले भेज नन भेजको बराबर हुन्छ। र भेजिटेरियनहरू पनि दुःख नमान्नु होला होइन। अन्त अब अर्को प्रोटिन चाहिँ, अब प्रोटिन भनेको चाहिँ के हो त? प्रोटिन भनेको चाहिँ अब जस्तै अस्ति मैले भने कार्बोहाइड्रेट भनेको हाम्रो कार्बन, हाइड्रोजन र अक्सिजनको कम्बिनेसनमा बनेको के अरे पदार्थहरू हो। अब यता प्रोटिनमा चाहिँ त्यसरी नै कार्बन पनि हुन्छ र यसको सबभन्दा इम्पोर्टेन्ट चाहिँ नाइट्रोजन हुन्छ। त्यही कारण हामी कोही बेला जिउको नाइट्रोजन नापेर तपाईँको जिउमा प्रोटिन प्लस हुँदैछ कि माइनस हुँदैछ त्यो थाहा पाउँछौँ होइन। र अब सबभन्दा पहिला त प्रोटिनको टाइप, अब एनिमल प्रोटिन मैले बताइदिइहालेँ, त्यहाँदेखि प्रोटिनको सोर्समा भेजिटेबल सोर्स पनि मैले बताइदिइहालेँ प्रोटिन। त्यो बाहेक पनि तपाईँले अब कतिजना सेमी भेजिटेरियन हुनुहुन्छ, उहाँले चाहिँ दुध त खानुहुन्छ, दुध दही छेना पनिरहरू त्यसमा पनि पाइन्छ। अन्त त्यहाँदेखि अब यो प्रोटिनको चाहिँ कसरी भाग गर्ने त? प्रोटिन तपाईँको अब एउटा प्लान्ट र एनिमलको त मैले बताइदिइहालेँ। त्यो बाहेक पनि प्रोटिन चाहिँ अब प्रोटिन भनेको के हो पहिला त त्यही बुझौँ। पनि प्रोटिन चाहिँ कस्तो भनेदेखि मसिनो मसिनो युनिटद्वारा तयारी मलिक्युल हो। जस्तै अब हामी यो घर बनाउँदाखेरि इँटा चाहियो, सिमेन्ट चाहियो, बलुवा चाहियो, रोडा चाहियो, त्यस्तै एक एकवटा प्रोटिनको ब्लकलाई चाहिँ सबभन्दा सानो ब्लक एक एकवटा इँटा सम्झिनुहोस्, त्यो चाहिँ तपाईँको एमाइनो एसिड भन्छ र ग्रुप अफ एमाइनो एसिड थुप्रै छ भने त्यसलाई पोलिमर भनिन्छ। पोलिमरलाई तपाईँले मालासँग तुलना गर्नुहोस्। एउटा माला छ, त्यहाँनिर मसिनो बिट, त्यसको मसिनो मालाहरू धागोमा उनिएको छ, त्यो जोडिएर बनेको छ। त्यो जुन चाहिँ धागो छ त्यसलाई चाहिँ पेप्टाइड बोन्ड भन्छ र दुईटा एमाइनो एसिडको बिचमा त्यहाँनिर जुन चाहिँ हाम्रोमा यहाँनिर गाँसिने एउटा धागो छ त्यसलाई चाहिँ हामीले पेप्टाइड बोन्ड भन्छौँ। यो एकदम तपाईँले जान्नु किन जरुरत छ भनेदेखि यो यसको थ्रुबाट तपाईँले सबै किसिमको प्रोटिनको विषयमा बुझ्नुहुनेछ। र त्यो अब मालालाई मैले यति लामो माला सिधा तन्काएँ होइन, यसलाई पोलिमर भन्छ, मल्टिपल भएकोले गर्दाखेरि। सिङ्गल एउटा एमाइनो एसिड छ भने त्यसलाई मोनोमर भन्छ। र अब त्यो मालालाई मैले यसो गोलो पारेर राखेँ भने एउटा प्याटर्न बनिन्छ, त्यो मालालाई यहाँ डल्लो पारेर राखेँ भने अर्को माला बनिन्छ। तर चिज त त्यही हो, तर अलग अलग। त्यो जुन चाहिँ प्याटर्न बनिन्छ त्यसलाई प्रोटिन फोल्डिङ भन्छ। त्यो प्रोटिन फोल्डिङले चाहिँ एक एकवटा प्रोटिनको चाहिँ विशेषता चाहिँ त्यहाँ हुन्छ, त्यसको आइडेन्टिटी, कोही यता फर्केको, कोही उता फर्केको, कोही यसरी घुमेको। अन्त हो त्यही प्रोटिन चाहिँ हाम्रो लागि चाहिँ बिल्डिङ ब्लक। अब कहाँ कहाँ प्रोटिन छ भन्नु मैले अघि भनिहालेँ, हाम्रो कुनै पनि शरीरको कुनै पनि अङ्गमा जहाँ पनि सबैतिर प्रोटिनै प्रोटिन छ। कार्बोहाइड्रेट अलिकति हाम्रो ब्लडमा छ, अस्ति मैले भनेको छु तपाईँलाई, ब्लडमा म्याक्सिमम नर्मल मान्छेको 4 ग्राम एक चम्ची हुन्छ। तर प्रोटिन चाहिँ तपाईँले अब त्यसको तुलनामा भने प्रोटिन धेरै छ हाम्रोमा। एप्रोक्सिमेटली हाम्रो बडी वेटको 12देखि 14% चाहिँ प्रोटिनले नै बनिएको हुन्छ। अब प्रोटिन चाहिँ फेरि अर्को भागमा अर्को पाराले पनि डिफाइन गर्न सकिन्छ, त्यसको काम लिएर। एउटा स्ट्रक्चरल प्रोटिन भन्छ, जस्तै मेरो यो यहाँनिर मेरो कान छ, यहाँ कानमा कुरकुरे हड्डी छ, त्यसले मेरो सेप दिएको छ, त्यो स्ट्रक्चरल प्रोटिन हो। त्यसरी नै यो मेरो मसल छ, त्यो मसल पनि एउटा स्ट्रक्चरल प्रोटिन भयो। अब यो मसल छैन भने त मान्छे बाँच्दैन। मसलले गर्दा तपाईँलाई हिँडडुल गर्नुमा, हिँड्नुमा, सास फेर्नुमा सहायता गर्छ। कतिवटा मसल भोलिन्ट्री मसल हुन्छ, जो चाहिँ तपाईँले अब जानेर गर्नुहुन्छ। अब म हात यसरी चलाउँछु भने चाहिँ चल्छ, तर तपाईँको सास त तपाईँले सम्झिरहनु पर्दैन, अटोमेटिक चल्छ। त्यसलाई चलाउने जुन चाहिँ हाम्रो मसल छ त्यसलाई हामी डायफ्राम भन्छौँ, त्यो पनि प्रोटिन भयो। त्यो बाहेक हाम्रो आँखामा धेरै किसिमको पार्ट्सहरू छ, तिनीहरू पनि सबै कुरा प्रोटिनले बनिएको हुन्छ। इभन तपाईँले कलर भिजन हुन्छ होइन, रातो पहेँलो हरियो छुट्याउने, ब्ल्याक एन्ड व्हाइट छुट्याउने जुन चाहिँ हाम्रो आँखाभित्र रड्स एन्ड कोन भन्छ, तिनीहरू सबै प्रोटिन हो। र प्रोटिन चाहिँ एकदमै एसेन्सियल हो। अब प्रोटिन पनि एसेन्सियल, अब प्रोटिन आफै पनि टुक्रा टुक्रा कतिवटा मोलिक्युल लिएर बनेको हुन्छ, त्यसलाई भन्छ एमाइनो एसिड। र हाम्रो जिउमा कतिवटा एमाइनो एसिड छ भन्दा मान्छेको जिउमा चाहिँ तपाईँको 20वटा एमाइनो एसिड छ। त्यो 20वटा एमाइनो एसिडको डिफ्रेन्ट कम्बिनेसनले हाम्रो सम्पूर्ण शरीर, आउने बच्चादेखि लिएर ठुलो मान्छेदेखि लिएर बुजुर्गहरू सबैको जिउमा त्यही हुन्छ। र ती मध्येमा जुन चाहिँ यो 9वटा एमाइनो एसिड, 20वटामा 9वटा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ एकदम एसेन्सियल एमाइनो एसिड भन्छ। त्यो हाम्रो जिउले बनाउनु सक्दैन, बाहिरबाट खानै पर्छ। त्यो खाएन भने हाम्रो जिउमा धेरै हानि हुन्छ, प्लस हामी सायद सर्भाइभ गर्नु सक्दैनौँ। त्यो एमाइनो एसिडलाई एसेन्सियल भन्छ। सिमिलरली तपाईँको त्यसमा अब कतिवटा पाँचवटा, सरी, छवटा एमाइनो एसिड हुन्छ। छवटा एमाइनो एसिड चाहिँ सेमी एसेन्सियल भन्छ। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको नर्मल अवस्थामा चाहिँ जिउले बनाइरहेको हुन्छ, तर जब मान्छे बिमारी हुन्छ, मान्छेलाई बिमारी हुन्छ, क्यान्सर हुन्छ, एड्सको बिमारी हुन्छ या अरू कुनै पनि ठुलो इन्फेक्सन हुन्छ, जिउमा चोट लाग्छ, त्यति बेला त्यो कतिवटा एमाइनो एसिडहरू हुन्छ, त्यो चाहिँ हाम्रो जिउले बनाउनु सके तापनि त्यसको मात्रा चाहिँ डिमान्ड बेसी हुन्छ, सप्लाई कम्ती हुन्छ। त्यति बेला चाहिँ हामीले बाहिरबाट लिनु। त्यही कारण बिमारीलाई राम्रो खाना खुवाउनु, बिमारीलाई तागतको खाना खुवाउनु, बिमारीलाई प्रोटिन खुवाउनु भन्ने कारण त्यही हो। किन कुनै पनि बिमारी चाहिँ हाम्रो क्याटाबोलिक स्टेट हो। क्याटाबोलिक भने चाहिँ हाम्रो जिउ बिस्तारै बिस्तारै गलिएर जाने स्टेटलाई क्याटाबोलिक भन्छ। जस्तै क्यान्सर एउटा उयो भयो होइन, क्यान्सरको मान्छे किन एकदम पत्ला भएको, उसको जिउमा प्रोटिनै बनिएको हुँदैन। जहाँ प्रोटिन बनिने जग्गामा क्यान्सर सेलले त्यसलाई इन्भेड गरेको हुन्छ। र अर्को एनाबोलिक स्टेट हुन्छ। एनाबोलिकमा चाहिँ हाम्रो जिउलाई बनाउँछौँ। त्यही कारण अब हाम्रो बडी बिल्डिङ गर्ने, बक्सिङ खेल्ने, फुटबल खेल्ने र एक्स्ट्रा प्रोटिन खान्छ र बडी बनाउँछ, मसल बनाउँछ, त्यसलाई एनाबोलिक स्टेट भन्छ। र जब हामी बिमार हुन्छौँ, जिउको प्रोटिन तुरिनु थाल्छ, त्यति बेला चाहिँ क्याटाबोलिक स्टेट। यो दुईटालाई चाहिँ एकदम ब्यालेन्स गर्ने चाहिँ हामी नर्मल स्टेटमा बस्नु पर्यो र त्यसलाई चाहिँ भन्छ। र अघिको मैले छवटा एमाइनो एसिड, नौवटा एकदम एसेन्सियल हाम्रो जिउले बनाउँदैन, छवटा सेमी एसेन्सियल हामीलाई चाहिएको बेलामा बिमारी हुँदा चाहिँ बाहिरबाट दिनुपर्छ, अरू बेला बनाउँछ। अब रहेको पाँचवटा चाहिँ, पाँचवटा एमाइनो एसिड चाहिँ हाम्रो जिउले नै बनाउँछ, एउटादेखि अर्को, अर्कोदेखि अर्को। अस्ति मैले तपाईँलाई सुरुमा यो न्युट्रिसनको विषयमा भन्दा भनेको थिएँ, फ्याटलाई सुगरमा कन्भर्ट गर्नु सकिन्छ, सुगरलाई फ्याटमा कन्भर्ट गर्नु सकिन्छ। त्यसरी नै प्रोटिनलाई पनि कन्भर्ट गरेर कोही बेला जिउमा एनर्जी चाहिएन, प्रोटिन पनि ब्रेकडाउन भएर हामीलाई एनर्जी दिएर हाम्रो सर्भाइभलको लागि चाहिँ यसले हामीलाई काम गर्छ। यो चाहिँ एउटा हाम्रो प्रकृतिले दिएको दान हो, हाम्रो यो जिउको सिस्टम। यसमा चाहिँ हामी कुनै पनि टाइममा अब केही खाना पाएन भने पनि जिउको प्रोटिन भाँचेर भने हामी कति दिन सर्भाइभ गर्न सक्छौँ। अस्ति मैले त्यो एङ्गस बर्बरी भन्ने मान्छेको 200, सरी, 300 कति दिन बाँचेको होइन, 382 दिन बाँचेको तपाईँलाई मैले भनिदिएँ। त्यो कहानी अब अस्ति मैले, अहिले म दोहोऱ्याउँदिनँ। र अब प्रोटिन भन्ने चाहिँ यसमा र 20वटा एमाइनो एसिड सम्झिनुहोस्, 9वटा तपाईँको एसेन्सियल, 6वटा सेमी एसेन्सियल र 5, यसकै कम्बिनेसनमा हाम्रो जम्मै जिउको बनिएको छ। र अब हामीले प्रोटिन चाहिँ कति लिनुपर्छ? पहिला हाम्रो जिउको मेकानिजम हेरौँ। हाम्रो जिउमा चाहिँ टर्नओभर चाहिँ कति हुन्छ भने प्रोटिनको 200 ग्राम, एप्रोक्सिमेटली 200 ग्राम चाहिँ डेलीका डेली प्रोटिन हुन्छ, के अरे, टर्नओभर हुन्छ। प्रोटिन आउँछ, त्यसले नयाँ बनाउँछ, फेरि पुरानो भत्काउँछ, त्यस्तो गर्छ। र हामीलाई चाहिने चाहिँ कति हो? जब नानीहरू अवस्थामा हुन्छ, बढ्ने अवस्थामा, त्यति बेला अलमोस्ट 1 ग्राम या एकदम नानीहरू छिटो बढ्दैछ भने 1.2 ग्राम पर केजी। जस्तै एउटा नानी 10 केजीको छ भनेदेखि उसलाई एक सौ, सरी, उसलाई अब 12 ग्राम जस्तो प्रोटिन चाहिन्छ होइन। 10 केजीको नानी भने झन्डै 1 केजी, 1 वर्ष 11 महिना, 1 वर्ष 12 महिनाको नानीहरू हुन्छ होइन, उनीहरूलाई त्यति चाहिन्छ। ठुलो मान्छे अब हामीलाई चाहिन्छ जो मान्छे चाहिँ टिनेज क्रस गरेछ, टिनेजरलाई अलिक बेसी चाहिन्छ, कोही बेला 1.5 ग्रामसम्म चाहिन्छ र 40 ग्राम, 50, 55, 56, 60 ग्रामसम्म लाग्छ। अब एडल्ट भएपछि जब हामी एउटा स्टेबल लेभलमा आउँछौँ त्यति बेला बाहिरबाट आउने प्रोटिन र हाम्रोबाट नष्ट भएर जाने प्रोटिनलाई म्याच गऱ्यो भनेदेखि हाम्रो 0.8 kilo, sorry, 0.8 gram per KG, that means तपाईँको बडी वेटले जस्तै 60 किलो तपाईँ छ भनेदेखि 0.8 ग्रामले 48 ग्राम आउँछ, 48 ग्राम चाहिँ तपाईँलाई लाग्छ। र अब क्वेसन आउँछ, तपाईँको जिउमा त 48 ग्राम लाग्दो रहेछ, 200 ग्रामको टर्नओभर चाहिँ किन भएको भन्दाखेरि कतिवटा डिफेक्टिभ प्रोटिन जिउले फ्याँकी पठाउँछ, किनभने त्यो काम लाग्दैन। कतिवटा प्रोटिन त्यो म्यानुफ्याक्चर हुन्न, म्यानुफ्याक्चरिङ डिफेक्ट हुन्छ, त्यसलाई अब फ्याक्ट्री सेकेन्ड्स भने जस्तो त्यसलाई लगेर काममा लाग्छ भने लाग्छ, नभए त्यसलाई फ्याँकिदिन्छ। त्यसको विषयमा पनि एउटा इन्ट्रेस्टिङ त्यो एउटा उयो छ, पछि म बताउँला। त्यो चाहिँ हाम्रो पछि तपाईँहरूलाई म इन्टरमिटेन्ट फास्टिङ, अटोफेजी भन्ने कतिवटा शब्दहरू याद गरेर राख्नुहोस्, त्यो विषयमा बताउँछु। र प्रोटिन चाहिँ हाम्रो उयो अब कति बेला हामीलाई प्रोटिन बेसी चाहिन्छ? हामीलाई नानी जन्मेपछि तपाईँले हेर्नुहुन्छ नि, नानी जन्मिँदा 2.7 KG approximately average weight हो, एक वर्ष पुग्दा 10 किलो हुन्छ र झन्डै 5 टाइम्स उहाँले चाहिँ वेट गेन गर्नुपर्छ। र 5 टाइम्स वेट गेन गर्नुको लागि चाहिँ त्यहाँनिर आमाको दुधबाट आएको प्रोटिन हुन्छ। 6 महिनासम्म त नानीलाई अरू खाना नदिए हुन्छ, र 6 महिनादेखि विनिङ भन्छ, जब तपाईँले भात खुवाइ गरेर खानापिना दिनु सुरु गर्नुहुन्छ त्यति बेला प्रोटिन पनि दिनु पर्यो। त्यही कारण हामी भन्छौँ अन्डा दिनुहोस् नानीहरूलाई, अन्डाको रानी दिनुहोस्, नरम गरेर भात दिनुहोस्, सब्जी दिनुहोस्, त्यहाँदेखि सबै कुरो मिसाएर दिनुपर्छ, ब्यालेन्स डाइट हुनु पर्यो। र प्रोटिनको मात्रा हाम्रो डाइटमा कति हुनुपर्छ होइन, टोटल प्रोटिन कति हुनुपर्छ? अब 60 किलोको मान्छे जो चाहिँ एडल्ट छ उहाँलाई एप्रोक्सिमेटली 48 ग्राम जस्तो लाग्छ। यदि उहाँ चाहिँ बक्सर हो या त के अरे बडी बिल्डर हो भनेदेखि त उसलाई 50, 60, 70 ग्रामसम्म लाग्नु सक्छ होइन। त्यस्तो it depends अब तपाईँको फिजिकल एक्टिभिटीमा। नर्मल फिजिकल एक्टिभिटी चाहिँ 48 ग्राम हो है 60 किलोको मान्छेलाई। र अब यो प्रोटिन चाहिँ कहाँ जान्छ त? तपाईँले हामीले खान्छौँ होइन, अब प्रोटिनको सोर्स त के के हो? मैले भने भेजिटेबल सोर्स पनि हुनसक्छ, नन भेज सोर्स पनि हुनसक्छ। र त्यसले गर्दा भेजिटेबल सोर्सले भेजिटेबलकै प्रोटिन खानु पऱ्यो, नन भेजले नन भेजकै प्रोटिन पनि खानु पऱ्यो, मिक्स भेजिटेबल होइन। तपाईँले राइसमा पनि अलिअलि पाउँछ प्रोटिन, तर कम्ती हुन्छ। तपाईँको रोटीमा धेरै प्रोटिन छ होइन। अन्त अरू अरू यो सागसब्जी सबै किसिमको सागसब्जीमा कुन कुन प्रोटिन छ, कसैमा यो छैन, कसैमा त्यो छ, त्यस्तो पाराले मिल्छ। जस्तै अन्डामा धेरै किसिमको प्रोटिनहरू छ, एल्बुमिन भन्ने छ जो हाम्रो जिउको लागि एकदमै जरुरी छ। एल्बुमिन पनि एक किसिमको प्रोटिनै हो। त्यो एमाइनो एसिडको कम्बिनेसनले बनिएको यो एल्बुमिन हो। एल्बुमिन छैन भने के हुन्छ? अब तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। कुनै पनि मान्छे एउटा किडनीको बिमारी हुन्छ, प्रोटिन पुरा जाने पिसाबबाट, त्यसलाई हामी प्रोटिनुरिया चाहिँ त्यसको कन्डिसनको नाम भन्छ र त्यो बिमारीलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोम भन्छ। त्यो मान्छेलाई त्यतिकै अब ट्रिटमेन्ट गरेन भनेदेखि उसको जिउबाट प्रोटिन गएको गएको गएर जब प्रोटिन चाहिँ हाम्रो ब्लडबाट बाहिर निस्केपछि चाहिँ त्यसले पानीलाई अड्काएर राख्ने जुन चाहिँ हाम्रो ब्लडको क्षमता हुन्छ, किनभने हाम्रो ब्लड चाहिँ पानी बेस्ड हो, वाटर बेस्ड उयो के अरे सिस्टम हो। र त्यति बेला चाहिँ के हुन्छ, प्रोटिन निस्केपछि चाहिँ यो पानी ब्लडको जम्मै निस्केर जान्छ। त्यही कारण तपाईँले एउटा एल्बुमिन इन्जेक्सन दिन्छ। तपाईँले हेर्नुहुन्छ लिभरको बिमारीलाई एल्बुमिन इन्जेक्सन 6000 7000 पर्ने, त्यो चाहिँ ह्युमन एल्बुमिन हुन्छ, मान्छेको एल्बुमिन बनाएर ब्लडमा हालिदिएपछि त्यसले फेरि पानी तानेर तपाईँको सुन्नेकोलाई सुकाउँछ। र किडनीको बिमारी होस्, लिभरको बिमारी, किडनीको बिमारीमा चाहिँ तपाईँको प्रोटिन नष्ट भएर तपाईँलाई प्रोटिनको एल्बुमिनको कमी हुन्छ। तर यता लिभरको बिमारीमा चाहिँ म्यानुफ्याक्चरै हुँदैन। लिभरको काम एल्बुमिनलाई म्यानुफ्याक्चर गर्नु। तपाईँको अब यो सिरोसिस भयो, लिभर ड्यामेज छ, लिभर फेल छ भने एल्बुमिन बनिँदैन। त्यही कारण लिभरको मान्छेलाई कोही बेला हामीले एल्बुमिन दिन्छौँ, कोही बेला ब्लडको रूपमा पनि दिन्छ, किनभने कोही बेला ब्लड पनि चाहिन्छ। ब्लड सँगसँगै नर्मल मान्छेको जिउमा एल्बुमिन हुन्छ, त्यो हालिदिएपछि मान्छेलाई र त्यसको कति इम्पोर्टेन्ट छ याद गर्नुभयो तपाईँले, होइन? र अब कतिवटा प्रोटिनको सानोतिनो प्रब्लमले गर्दा ठुल्ठुलो कतिवटा बिमारी हुन्छ। अब उहिले उहिले आजभन्दा धेरै साल अगाडि जब चाहिँ इन्डियामा अनिकाल लाग्थ्यो, इन्डियामा बङ्गलादेशतिर अनिकाल लाग्दाखेरि मान्छे प्रोटिन पाउँथेन। त्यति बेला माछा मासु अन्डाहरू केही पाउँथेन। त्यो हुँदाखेरि या त दुधहरू पाउँथेन। त्यो हुँदाखेरि मान्छेले प्रोटिन नखाएर अब खालि चामल मात्रै खाएर बसेको हुन्छ। अब चामल तपाईँले एनर्जी त दियो नि, होइन? अस्ति मैले भनेको छु हाम्रो कार्बोहाइड्रेट चाहिँ एनर्जीको लागि हो। एनर्जी त पायो तपाईँले, तर यता प्रोटिन पाएन भने फेरि त्यसमा पनि तपाईँको के हुन्छ, प्रोटिन कम्ती छ भने, मैले अघि भने ब्लडमा कम्ती छ भने तपाईँको ब्लडबाट भएको पानी, खुनको पानी चाहिँ बाहिर छिरेर सुन्निन्छ। त्यति बेलाको नानीलाई हामी त्यो बिमारीलाई क्वासियरकोर भनिन्छ, होइन? त्यो चाहिँ डमडम अनुहार सुन्निन्छ। अब एकदम त्यहाँनिर कार्बोहाइड्रेट पनि कम्ती भयो, प्रोटिन पनि कम्ती भयो भनेदेखि नानीहरू एकदम सुकेर काठ जस्तो बनिन्छ। तपाईँले त्यो हैजाले भेटेको मान्छे अहिले पनि तपाईँले अफ्रिकाको कतिवटा कन्ट्रीमा जहाँ भोकमारी एकदमै कमन छ त्यहाँ देख्नुहुन्छ गाला सतसत पचिसकेको, मसल हुँदैन एकदम। त्यो अहिले प्यालेस्टाइनमा त्यस्तै भइरहेको छ, होइन? त्यो वारले गर्दाखेरि त्यो खानु नपाएर हो। त्यो चाहिँ त्यसलाई चाहिँ हामी मारासमस भन्छौँ। त्यो स्टेजमा पुगिन्छ र त्यसमा प्रोटिनको जरुरत छ। र प्रोटिन कति छ, प्रोटिनले हाम्रो इभन हाम्रो अर्को प्रोटिन हुन्छ। अघि मैले फङ्सनल प्रोटिन भने, एउटा त तपाईँलाई मैले स्ट्रक्चरल प्रोटिनको विषयमा बताइदिएँ, हाम्रो कानको विषयमा, जिउमा मसलको विषयमा। अर्को फङ्सनल प्रोटिन हुन्छ। फङ्सनल प्रोटिन भन्छ धेरै किसिमको फङ्सन गर्छ। जस्तै तपाईँले सुन्नुभएको छ नि एन्जाइम, होइन? एन्जाइम भनेको त्यो खाना पचाउन मात्र होइन, अरू पनि धेरै किसिम हाम्रोमा झन्डै 3-4 हजार किसिमको एन्जाइम छ जिउमा। त्यो एन्जाइमको काम चाहिँ हाम्रो भित्र हुने बायोकेमिकल रियाक्सनलाई छिटो बनाउनु र खाना छ भने खानालाई छिटो पचाउनु। जस्तै अब मैले अस्ति भने कार्बोहाइड्रेट खाने साथ तपाईँको यहाँनिर एमाइलेज भन्ने एउटा एन्जाइम हुन्छ, त्यसले त्यो कार्बोहाइड्रेट चिनीलाई ब्रेक गर्नु सुरु गरिहाल्छ मुखैदेखि। र त्यो एन्जाइम एमाइलेज पनि प्रोटिन नै, प्रोटिनबाटै बनिएको हुन्छ, होइन? अब पेटमा तपाईँले अब सम्झिनुहोस्, तपाईँले अहिले प्रोटिन खानुभयो, भेजिटेबल होस् या नन भेजिटेबल, प्रोटिन खाएपछि त्यहाँ हाम्रो एसिड हुन्छ। त्यो एसिडले त्यो प्रोटिनलाई चाहिँ त्यसलाई एकदम अलिकति डाइजेस्ट, पार्सियल डाइजेस्ट गरेर त्यसलाई सिम्पल प्रोटिन बनाइदिन्छ, त्यसको पेप्टाइड बोन्डलाई तोडिदिन्छ। त्यो अघि मैले भने बोन्ड मसिनो मसिनो मालाको बिचमा जुन चाहिँ डोरी छ तोड्दा तोडेपछि त्यो टुक्रा टुक्रा एक एकवटा युनिटमा बाँडियो। र अब त्यो युनिट चाहिँ गएर चाहिँ हाम्रो सानो आन्द्राबाट ड्युओडिनमबाट चाहिँ भित्र जिउले लान्छ। त्यति बेला फेरि अर्को एन्जाइम चाहिन्छ, पेप्सिन भन्ने, होइन? स्टमकमै हुन्छ। त्यो पेप्सिनले चाहिँ त्यसलाई अझै सिम्पल बनाउँछ र हाम्रो जिउमा पस्छ। जिउमा पसेर हाम्रो जिउको कोशिका अब सेलभित्र पसेर त्यसले चाहिँ विभिन्न प्रकारको अरू प्रोटिनहरू बनाउँछ। त्यो ब्रेकडाउन भएर अरू प्रोटिन बनाउँछ, जुन चाहिन्छ त्यो बनाउँछ। त्यसको लागि अब हाम्रो डिएनए त्यसको छ, डिएनए ट्रान्सलेसन भन्छ, आरएनए भन्छ, त्यो विषयमा अहिले कुरा नगरौँ। तर अब हाम्रो प्रोटिन चाहिँ त्यसलाई एसिमिलेसन भन्छ, अब कहाँ चाहिँ पुग्छ र त्यहाँ पुगेपछि चाहिँ अब हाम्रो जिउमा जस्तै कुनै किसिमको एल्बुमिन कम्ती छ भने लिभरले एल्बुमिन बनाउँछ, आँखामा रड्स एन्ड कोन्सको कम्ती छ भने त्यसले गर्दा रड्स एन्ड कोन बनाउँछ र त्यही एमाइनो एसिडहरू डिफ्रेन्ट कम्बिनेसनमा विभिन्न जग्गामा गएर हाम्रो स्ट्रक्चरलाई चाहिँ सपोर्ट गरेर राखेको हुन्छ र त्यसलाई भन्यो अब फङ्सनल प्रोटिन हुन्छ, होइन। अब अर्को इम्पोर्टेन्ट फङ्सनल प्रोटिन तपाईँले हेमोग्लोबिन त सुन्नुभएको छ, होइन। हेमोग्लोबिन भनेको केही पनि होइन, हाम्रो रातो ब्लड सेल्समा पाउने प्रोटिनलाई हेमोग्लोबिन भन्छ। Globin is a protein. अन्त त्यो त्यहाँनिर आइरन, आइरनलाई हेम भनिन्छ, आइरन त्यहाँ टाँसिएको हुन्छ। त्यो आइरन टाँसिएकोले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो प्रोटिन ग्लोबिनसँग टाँसिएको हुँदा चाहिँ हेमोग्लोबिन भनेको, होइन। अब हेमोग्लोबिनको काम के हो? अक्सिजन ट्रान्सपोर्ट गर्नु। हेमोग्लोबिन छैन भने हामी बाँच्दैनौँ, होइन। हेमोग्लोबिनले अक्सिजन लिएर तपाईँको यहाँबाट सास फेर्नुहुन्छ, फोक्सोबाट अक्सिजन लिएर हार्टमा लान्छ, हार्टले सबैतिर पुऱ्याउँछ। त्यहाँबाट ल्याएको मैला खुन भन्छ, मैला भन्नु मतलब चाहिँ कार्बन डाइअक्साइड ल्याएर आएर सासबाट फ्याँकिदिन्छ र त्यसले गर्दा हेमोग्लोबिनले को काम चाहिँ हाम्रो सास प्रश्वासमा पनि त्यसले काम गर्छ। अब त्यो बाहेक पनि अरू फङ्सनल प्रोटिन हर्मोन सुन्नुभएको छ, थाइरोइड हर्मोन सुन्नुभएको छ, यहाँनिर यो कर्टिसोल हर्मोन, हाइपोथालामिक हर्मोन भन्छ। हाम्रो जिउको जति पनि काम गर्ने यहाँनिर क्षमता छ त्यसलाई एफिसियन्ट बनाउनु र त्यसलाई करेक्ट वेमा गराउनु चाहिँ हर्मोन छ। जस्तै अब मलाई भोक लाग्नुको लागि एउटा अलग्गै हर्मोन छ, ग्रेलिन भनिन्छ। मलाई खाना खाएपछि मलाई अगाउनु पर्यो, त्यो अगाउनु त मेरो जिउ त लाटा हो नि, त्यसलाई त केही थाहा छैन, तर ब्रेनले थाहा पाएपछि जब म अगाउँछु त्यसलाई सटाइटी हर्मोन भनिन्छ, होइन, लेप्टिन भनिन्छ कतिलाई, होइन। त्यस्तै पाराले सबैतिर हाम्रो जिउमा एन्जाइम यो हर्मोनहरूले काम गर्छ। हर्मोन भनेको केही होइन, त्यही एउटा प्रोटिनको प्रोटिन हो। जस्तै अब थाइरोइडमा बनेर सारा जिउमा काम गर्छ, प्यानक्रियाजमा बनेर इन्टेस्टिनमा काम गर्छ, त्यसलाई हर्मोन। इन्सुलिन पनि हर्मोन, तपाईँले सुन्नुभएको छ इन्सुलिन। इन्सुलिन तपाईँको 32-33वटा लामो एमाइनो एसिडको चेनमा दुईवटा चेन जोडिएर बनिएको हो र विभिन्न त्यसको उसमा छ। अब त्यो इन्सुलिनको स्ट्रक्चरलाई अब अहिले के गर्दैछ भनेदेखि तपाईँको ब्याक्टेरियाद्वारा इन्सुलिन सिन्थेसिस हुन्छ र त्यहाँ सानो ब्याक्टेरियामा सानो चेन्ज ल्याएर अहिले मान्छेको जिउबाट त इन्सुलिन निकालेर त कहिले पनि हुँदैन। पहिला पहिला इन्सुलिनको आविष्कार भएको बेलामा त्यति बेला फ्याक्ट्रीमा बनाउने थिएन, त्यति बेला पोर्साइन इन्सुलिन भन्थ्यो, पर्कबाट या त तपाईँको बोभाइन भन्थ्यो, यो अब क्याटल गाई गोरुको प्यानक्रियाज निकालेर त्यहाँबाट चाहिँ इन्सुलिन बनाएर मान्छेलाई दिएर बचाउँथ्यो। अब अहिले चाहिँ नयाँ टेक्नोलोजीले चाहिँ आर्टिफिसियली सिन्थेसिस गर्छ ब्याक्टेरिया ल्याएर र त्यसले चाहिँ अलमोस्ट ह्युमन जस्तै बनाउँछ। अझै त्यसलाई इम्प्रुभ गरेर लामो एक्टिङ गर्ने, तिनीहरू पनि प्रोटिन हो। र प्रोटिन चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ। अब तपाईँले कतिजना हुन्छ बडी बिल्डिङ गर्नु भइरहेको होला, त्यसमा तपाईँलाई एक्स्ट्रा प्रोटिन चाहियो, त्यसलाई के खाने त भन्ने चाहिँ कोसिस तपाईँले जति सक्दो नेचुरल प्रोटिन जुन चाहिँ घरमै पाइन्छ, तपाईँको वरिपरि पाइन्छ, त्यो कोसिस गर्नुहोस्। त्यो बाहेक तपाईँले सप्लिमेन्ट्री लिनुहुन्छ भनेदेखि चाहिँ त्यो सप्लिमेन्ट्री तपाईँको डक्टरको सल्लाह बिना चाहिँ नलिनु, किनभने कतिवटा प्रोटिन एक्सेस खाइयो विदाउट एनी सुपरभिजन भनेदेखि तपाईँको किडनी ड्यामेज हुने डर हुन्छ। प्लस कतिवटा प्रोटिनको पनि प्रब्लम थियो। कुनै पनि कुरो एक्सेस त अब मान्छेको जिउको लागि राम्रै होइन, मान्छेको जिउले आफै पत्ता लगाउँछ कुन चिज राम्रो नराम्रो, त्यसैले प्रकृतिलाई फलो गर्नुपर्छ। र अब अहिले यहाँ हामी देख्छौँ यो धेरैले खाइरहेको छ वे प्रोटिन भनेर, होइन। वे प्रोटिन भनेको चाहिँ के हो त? अब त्यस विषयमा अलिकति म बताइदिउँ एउटा प्र्याक्टिकल नलेज तपाईँहरूलाई। हामीले दुध खान्छौँ, त्यो दुधलाई फटाएर दही निकालेपछि त्यो जुन चाहिँ मही बस्छ त्यसलाई नै या त घिउ बनाएपछि जुन चाहिँ त्यो पानी जस्तो बस्छ त्यो मान्छेले कतिले फ्याँक्छ, खासमा त्यसमा प्रोटिन पुरा हुन्छ, त्यसलाई नै प्रोसेस गरेर बनाएर त्यसलाई वे प्रोटिन भन्छ। सबभन्दा बेसी त्यसमा प्रायः अलमोस्ट हामीलाई चाहिने 10वटा एसेन्सियल एमाइनो एसिड पनि छ, अरू पनि छ। अन्त त्यो बाहेक अरू त्यसमा कतिवटा एन्टिबडीहरू पनि छ। र अब त्यो भयो दुधको कुरा, होइन। अन्त दुधको प्रोटिनबाट बनाइएको त्यो जुन चाहिँ पानी छोक्रा छोक्रा छुटाएर पानी निस्किन्छ त्यसलाई मही या त त्यसलाई वे जुन चाहिँ भनिन्छ त्यो वे प्रोटिन भेरी रिच, फ्याँक्नु हुँदैन। तपाईँले दही बनाएको चाहिँ त्यो दहीको पानी पनि खाइदिनुहोस्। त्यसमा चाहिँ दुध र दहीमा के फरक छ भने दुधमा चाहिँ तपाईँको ब्याक्टेरियाले त्यसलाई फटाएर त्यसको त्यो ब्याक्टेरियाले त्यहाँको चिनी युज गर्छ, त्यो चिनीको नाम चाहिँ ल्याक्टोज हो। त्यसले गर्दा दही खाँदा के फाइदा छ भने जसलाई ल्याक्टोज सुट गर्दैन। दुध खायो कि डाइरिया भइहाल्ने मान्छेले चाहिँ दही खायो भने हतपत डाइरिया हुँदैन, किनभने दहीमा ल्याक्टोजको मात्रा एकदमै कम्ती हुन्छ। त्यो ल्याक्टोज चाहिँ ब्याक्टेरियाले पचाउँछ। त्यो पचाउँदाखेरि चाहिँ त्यो ब्याक्टेरियाले चाहिँ दुधलाई सेपरेट गरेर दुध र यता के अरे यता दहीको छोक्रा र उयो बनाउँछ। अब दुधमा केजिन भन्ने प्रोटिन हुन्छ। केजिन भन्ने प्रोटिनमा धेरै किसिमको एमाइनो एसिडले बनिएको हुन्छ र प्रत्येक प्रोटिन चाहिँ एक एकवटा एमाइनो एसिडको कम्बिनेसनमा बनिएको, धेरै किसिमको कम्बिनेसनको र यो छोटकरीमा भने अब त्यो बाहेक अर्को इम्पोर्टेन्ट फङ्सन प्रोटिनको के छ भने यो मात्रै होइन कि मसल बनाउनु र यो एन्जाइम मात्रै होइन। तपाईँले जिउमा एन्टिबडी भन्ने सुन्नुभएको छ होइन? हाम्रो जिउमा मैले जस्तै अब अस्ति तपाईँले भ्याक्सिन लाउनु भयो, यो कोभिडको भ्याक्सिन। अब कोभिडको भ्याक्सिन के हो त? कोभिडको भ्याक्सिन लाएर कोभिडको त एउटा त्यसको कोभिडको भाइरसको एउटा सानो पार्ट तपाईँले जिउमा हालिदिएपछि हाम्रो जिउले यसलाई चाहिँ सम्झिन्छ बाहिरको चिज हो भनेर यसलाई फ्याँक्ने कोसिस गर्छ। त्यो फ्याँक्ने कोसिस गर्दा चाहिँ त्यसले चाहिँ के गर्छ, त्यसलाई लटपटाएर त्यसलाई लगेर अब थानामा लगेर जस्तो हाम्रो क्रिमिनललाई त्यहाँ लगेर त्यसलाई प्रोसेस गरेर हेर्छ यसको के छ विशेषता भनेर। त्यहाँबाट नेक्स्ट टाइम चाहिँ हाम्रो जिउले चाहिँ यो कोभिड चाहिँ आउने बित्तिकै त्यसलाई चिनोस् भनेर त्यसको अगेन्स्टमा चाहिँ एन्टिबडी बनाउँछ। कुन चिजले चाहिँ यसलाई मार्छ त्यो चाहिँ थाहा हुन्छ त्यसलाई र बनाएर त्यो चाहिँ एन्टिबडी। र अब हामीले लगाएको बिसिजी भ्याक्सिन, त्यो पनि एन्टिबडी नै। भ्याक्सिन लगाइसकेर जुन चाहिँ हाम्रो जिउमा टिबीको एन्टिबडी हुन्छ होइन, चिकन पक्सको लाउँछौँ, हेपाटाइटिसको लाउँछौँ, जम्मै हाम्रो जिउमा भएको एन्टिबडी हामीले भ्याक्सिन लगाएर बनाएको भए पनि, हाम्रो जिउमै बनिएको भए पनि एन्टिबडी चाहिँ जम्मै हाम्रो प्रोटिन हो, प्रोटिनद्वारा बनिएको। अब त्यसमा कतिवटा नोक्सान हुने पनि हुन्छ। कतिवटा एउटा अटो इम्युन डिजिज भन्छ। अटो इम्युन डिजिजमा चाहिँ आफ्नो जिउले आफ्नै जिउलाई चिन्दैन। त्यसको मतलब एउटा घरभित्र दाजुभाइ छ, दाजुभाइले नै कुटाकुट भयो भने के हुन्छ, घरलाई नोक्सान हुन्छ। त्यस्तै पाराले अटो इम्युन डिजिज भन्छ। तपाईँले देख्नुभएको छ आर्थराइटिस, रुमेटोइड आर्थराइटिसमा जोइन्टहरू यसरी बाङ्गिएको हुन्छ होइन, अन्त पुरा पेन हुन्छ त्यहाँनिर। त्यो पनि एउटा अटो इम्युन डिजिज हो। त्यो आफ्नो जिउले आफ्नो जिउलाई नै नचिनेर बनाएको। एसएलई भन्ने एउटा बिमारी हुन्छ, यहाँनिर स्किनमा ऱ्यास हुन्छ, केस झर्छ, किडनी फेल हुन्छ, जिउभरि पुरै ऱ्यास निस्किन्छ, ज्वरो आउँछ, यहाँ पानी जमिन्छ छातीतिर होइन। यिनीहरू सबैलाई पनि त्यसलाई गभर्न गर्ने चाहिँ हाम्रो एन्टिबडी नै हुन्छ। र अब त्यस्तो केसमा चाहिँ अब के गर्छौँ हामी, एन्टिबडीको अगेन्स्टमा चाहिँ त्यो एन्टिबडीलाई सप्रेस गर्ने दबाईहरू दिन्छौँ होइन। अन्त यो जस्तै अब एचआइभी भयो, एचआइभी हुँदाखेरि T4 T8 cells हुन्छ। T4 sales चाहिँ हाम्रो जिउलाई चाहिँ जिउको लागि प्रोटेक्सन हो, T8ले चाहिँ नोक्सान गर्छ। अब यता यो एचआइभी हुँदा चाहिँ T4 सेलको काउन्ट कम्ती हुन्छ र नोक्सान गर्ने र के अरे फाइदा गर्ने दुईजना बराबर छ भने चाहिँ ब्यालेन्समा बस्छ। जब हामीलाई एड्स हुन्छ त्यति बेला T4 चाहिँ घट्दै जान्छ, T8 बढ्छ। र त्यति बेला हामी जुन चाहिँ अहिले दबाई दिन्छौँ यो एन्टी रेट्रोभाइरल ट्रिटमेन्ट, त्यसमा चाहिँ हामीले त्यही T8 सेललाई चाहिँ सप्रेस गर्ने कोसिस गर्छौँ, T4लाई चाहिँ बढाउने कोसिस गर्छौँ। र एन्टिबडीको काम पनि सबै के छ, यो प्रोटिनकै काम हो होइन। र हाम्रो जिउलाई एनर्जी दिने ग्लुकोज र फ्याट भयो, पोषणको लागि पनि फ्याट भयो, अनि त्यो बाहेक अरू कतिवटा हर्मोन जिउको कतिवटा त्यो पनि दिन्छ फ्याटले, त्यसको विषयमा म अर्को पालि आउँछु। र प्रोटिनको काम अब तपाईँलाई याद भयो, हाम्रो जिउको स्ट्रक्चरल प्रोटिन भयो, फङ्सनल प्रोटिन भयो, त्यो बाहेक एन्टिबडीहरू यिनीहरू हुन्छ, सबै हाम्रो जिउमा चाहिने प्रोटिन नै भयो। र अब यो प्रोटिनको मात्रा अब कति हुनुपर्छ जिउमा त्यो मैले अघि बताइदिएँ। तपाईँको जिउलाई तौलियो भनेदेखि एप्रोक्सिमेटली 12 to 14% तपाईँको बडी वेट चाहिँ प्रोटिनले उयो भएको हुनुपर्छ। अर्को एउटा कमन इक्जाम्पल थियो, तपाईँले जलेको मान्छे देख्छ नि, एकदम पुरा जिउमा जलेको छ भनेदेखि उसलाई त्यो एल्बुमिन दिनुपर्छ, किनभने त्यो जलेको सतहबाट जुन चाहिँ पानी जस्तो निस्किन्छ, तरल निस्किन्छ, पानी फोकाबाट निस्केको पानी चाहिँ त्यो सबै प्रोटिन हो। त्यो कम्ती भयो भने उसको प्रेसर डाउन हुन्छ। त्यही कारण जलेको मान्छे एकदमै सिभियरली जलेको छ, कम्प्याटिबल लाइफसँग कम्प्याटिबल छैन, बिस्तारै बिस्तारै कति दिनसम्म राम्रै बोल्दै गरेको हुन्छ, बिस्तारै बिस्तारै बोली हराउँछ, प्रेसर डाउन हुन्छ, खानु छोड्छ, त्यहाँबाट प्रोटिन कम्ती भएर त्यो मल्टिपल कम्प्लिकेसन त्यहाँबाट सेप्टिक हुन्छ त्यहाँबाट, किनभने जिउको इम्युनिटी पनि डाउन भएको हुन्छ त्यहाँदेखि। अन्त त्यही माथि प्रोटिनको कमीले गर्दाखेरि हाम्रो जिउमा एन्टिबडी पनि बनिँदैन र त्यसले गर्दा चाहिँ बर्न भएको मान्छे अब 30%भन्दा बेसी बर्न भयो भने तपाईँलाई बचाउनु साह्रो एकदम सिरियस लिनुपर्छ यसलाई होइन। र यो भयो प्रोटिनको। अन्त त्यो बाहेक कतिवटा सप्लिमेन्ट तपाईँले बजारतिर पाउनुहुन्छ, धेरै किसिमको सप्लिमेन्ट छ। त्यो कुनै पनि सप्लिमेन्ट म इन्डोर्स गर्दिनँ तपाईँलाई अहिले, होइन। कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो तपाईँले आफ्नो डक्टरलाई सोधेर खानु। तर अब मेरो बेसिक प्रिन्सिपल चाहिँ तपाईँको घरकै खाना जुन चाहिँ नेचुरल छ, नेचुरली उम्रेको यो के अरे साग सब्जी, तपाईँको अन्नहरू छ, प्लस तपाईँको यो ननभेज खानेले माछा मासु, दुध, घिउ, अन्डामा जुन चाहिँ प्रोटिन पाउँछ त्यो सफिसियन्ट हो। र तपाईँलाई जति एक्स्ट्रा चाहिन्छ भनेदेखि कोही बेला चाहिन्छ, किनभने अब अहिले खानापिनाको कतिवटा एडल्ट्रेसनले गर्दाखेरि हाम्रोमा यो उयो हुँदैन, प्रोटिनको क्वालिटी त्यति राम्रो छैन। र प्रोटिनको क्वालिटी पनि हेर्नुपर्छ। अब जस्तै तपाईँले एउटा चिकन खानेले फ्री रेन्ज चिकन भन्छ, जो चाहिँ बाहिर चरेको चिकन हुन्छ, त्यसले चाहिँ बाहिरको त्यो किरा फटेङ्ग्रा पात पत्कर सबै कुरो खाएकोले गर्दाखेरि त्यसले जुन चाहिँ जिउमा ओमेगा 3 फ्याटी एसिड त्यो हाम्रो लागि चाहिन्छ, प्रोटिन बनाउँछ, त्यो चाहिँ हाम्रो लागि एकदमै राम्रो हो। तर तपाईँले यो फार्ममा राखेको कुखुरा हुन्छ, फार्ममा राखेको कुखुरा त प्रायः जसो तपाईँको मकै सोयाबिनको चारो मात्रै खाएको हुन्छ, छिट्टो बढ्छ, छिट्टो ठुलो हुन्छ, तर त्यसमा एक्ज्याक्ट चाहिने सबै हाम्रोमा हामीलाई चाहिने पुरा हुँदैन। इनफ्याक्ट त्यसमा कतिवटा नोक्सानदायी चिज हुन्छ, जस्तै त्यसलाई हर्मोन लाएर छिटो बढाउनु लागि हर्मोन लगाइदिएको हुन्छ, त्यसलाई छिटो छिटो अन्डा पारोस् भनेर हर्मोनै लगाइदिएको हुन्छ, फेरि त्यसको ओजन छिटो बढाउनुको लागि त्यो कति किसिमको प्रोटिन हुन्छ जुन चाहिँ कुखुराले खाने प्रोटिनै होइन हो, त्यो दिएर गरेको हुन्छ। र त्यसले गर्दाखेरि तपाईँले कुखुरा पनि जुन चाहिँ हामी देशी कुखुरा, हाम्रो यहाँको लोकल कुखुरा भन्छ, त्यसमै खानुहोस्, होइन। अन्डा पनि त्यसरी नै गाउँको अन्डा किन खानु भन्ने कारण त्यही हो। यता भेजिटेबल पनि तपाईँहरूले कोसिस गर्नुहोस्, यता लोकल भेजिटेबल भोलि अलिक महँगो पर्छ तर त्यही नै राम्रो हो। फार्मतिर त अब आजकल त इन्सेक्टिसाइड हालेको हुन्छ, त्यसमा कतिवटा स्प्रे हालेको हुन्छ, होइन, कतिवटा त मान्छेलाई हार्म गर्छ। जस्तै अब यो ग्लाइफोसेट भन्ने कतिवटा उयो छ, के अरे कम्पाउन्डहरू छ, तिनीहरू त राम्रो होइन, त्यसको विषयमा अब पछि अलग्गै म उयो गर्छु। र प्रोटिन चाहिँ हाम्रो लागि एकदमै एसेन्सियल हो। अब समराइज गर्दैछु म, प्रोटिन हाम्रो लागि एकदमै एसेन्सियल हो। तिनवटा कम्पोनेन्ट खानाको, प्रोटिन, कार्बोहाइड्रेट र फ्याटमा है, सरी कार्बोहाइड्रेटको मात्रा प्रोपोर्सन भने 60% कार्बोहाइड्रेट, 30% प्रोटिन र 10% फ्याट, त्यो चाहिँ जेनरल रेकमेन्डेसन हो। तर यदि तपाईँलाई डायबिटिस छ भनेदेखि या त तपाईँ आफ्नो ओजन घटाउनुहुन्छ भने कार्बोहाइड्रेटको मात्रा घटाएर 40%मा ल्याउनुहोस्, होइन, त्यसको बदलामा प्रोटिन खानुहोस्, अलिकति फ्याट खानुहोस्, त्यो राम्रो तपाईँले। र यति भनेर म यो प्रोटिनको विषयमा जति मैले भने तपाईँलाई, होइन, यसमा अब केही तपाईँलाई प्रश्नहरू छ भने मलाई सोध्नु सक्नुहुन्छ। अर्को पालि म आउँदाखेरि तपाईँलाई अब अहिलेको सिरिजको अर्को भाग, त्यसमा चाहिँ म फ्याट, बोसो जातको, तेल जातको विषयमा म तपाईँलाई बताउँछु। त्यसको बादमा पछि भिटामिन सिटामिन अरू के केहरू हुन्छ त्यो म पछि बताउँछु। धन्यवाद, thank you.